र आज हामीलाई असल पिता देखाउनुहुने, आत्मामा ईश्वर छ भनेर चिनाउनुहुने, पोखरामा रहनुहुने केन्द्रीय प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुर र यस स्थानमा पनि अग्रज अगुवा हाम्रो निम्ति एकदमै सत्यको मार्ग, सत्यको बिउ ल्याएर रोप्नुहुने, देखाउनुहुने राजु सर हजुर, सुशीला म्याम हजुर, उहाँ पनि ईश्वरको परिपूर्ण आशिष, अनुग्रह, शान्ति हुँदै यस शाखा गल्फ दोहा कतारमा पनि एकदमै आत्मिकताको खेतलाई बढाउनको लागि, भेडा चढाउनको लागि भेडा भेडै चाहिन्छ भने जस्तै आज सर म्याम हजुर, लिडर सर म्याम हजुर, वाद्यवादक क्यामेरा पर्सन सर हजुर र पिताको आत्माबाट जन्मिनुभएका प्यासी प्यासी जनहरूमा पनि ईश्वरको परिपूर्ण आशिष, अनुग्रह, शान्ति भन्दै ईश्वर धन्यवाद गर्छु। शिक्षा वचनको समय छ, एकदमै मन पितातिर लगाउनुहोला। हामी सबै अनुहार त मानिस देख्छौँ, तर होइन पिता, यतिखेर म तपाईँलाई हेर्दछु। पिताले वचनद्वारा भन्नुभएको छ, मेरो चाहना, मेरो हृदय म तपाईँमा प्रकट गर्छु, म तपाईँमा उचाल्छु, तपाईँमा हेर्छु पिता। तपाईँले हाम्रो निम्ति साँच्नु भएको स्वर्ग स्थानको आशिष हाम्रो निम्ति झरी जस्तै गरेर वर्षाइदिनुहोस् पिता। जसरी यो मन दिन्छु पिताले वर्षाइसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु। यो शरीर पिताकै अर्को पितालाई, यो शरीर पिताकै अर्को पितालाई, जुन दिन शरीर अर्पण गर्छौँ जीवन सीतालाई, जुन दिन शरीर अर्पण गर्छौँ जीवन सीतालाई, ज्ञानले गर्छ शङ्का, शङ्का टाढा हो, ज्ञानले गर्छ शङ्का, शङ्का टाढा हो, उसले गर्छ विश्वास जीवन गाढा हो, उसले गर्छ विश्वास जीवन गाढा हो, उसले गर्छ विश्वास जीवन गाढा हो। पिताले के भन्नुभयो वचनद्वारा, जसले विश्वास गर्छ जीवन उसको गाढा। अब विश्वास के कति छ तपाईँहरूको हृदयमा दाहिने हात राखेर पिता, ममा विश्वासको घटी कमी भए पनि पिता, यसै घडी यसै समय शिक्षा वचनको समय सुन्न शक्ति सामर्थ्य हजुरद्वारा दिनुभएको जति पनि झिझापना शैतानलाई रद्द गर्नुहोस् पिता। मलाई वचन शिक्षाको समय मन तपाईँ तर्फ पठाउनको लागि सहायता गर्नुहोस् पिता भनेर माग्नु। पिताले यतिखेर शक्ति र सामर्थ्य प्रदान गरिसक्नु भएको छ। दोस्रो वाला आत्मालाई पाइताला मुनि पारिसक्नु भएको छ। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। आज जति पनि नयाँ अनुहारहरू पनि धेरै देखेको छु अनि गवाईहरू पनि धेरै असल असल पिताको राज्यमा बढ्दै गर्दा पिताको राज्यमा नचिन्दा पनि सुसमाजको भरमा हामी जीवन पायौँ। त्यस्तै गरी आज गवाई पनि धेरै असल सुन्न पायौँ। के त पिताले दिनेको गवाई मेरो निम्ति पनि दबाई भइसकेको छ भन्ने मन पनि बढाइसक्नु भएको छ। यतिखेर जसले विश्वास गर्यो उसैमा जीवन पिताले फेरि पनि नयाँ नयाँ काम पिताले प्रकट गरिसक्नु भएको छ। त यतिखेर मनमा लाग्छ कसैलाई यो के होला भन्ने मन पनि होला, तर बुझेर जानेका छोराछोरीले मेरो काम हिजो त मेरो पिताले मलाई सुनाएको भरमा काम गर्नुभएको थियो, तर आज के त फेरि किन मेरो काम भएन त? हामी अन्यलमा पढ्दै गर्दाखेरि पिताले एउटा वचन दिनुभयो। परमेश्वरले भन्नुभएको छ, पतनको अगाडि अभिमनिता र घमण्ड प्रकट हुन्छ। अब हेर्नुहोस् है त, घमण्ड के को निम्ति, कस्तो कुरा, कस्तो घमण्डले हामीलाई समाइराखेको छ हामी जान्दैनौँ। वचन आइसकेको छ। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीह के भन्नुभयो त वचनद्वारा हामी गयौँ भने 12:18 पदतिर हामी गयौँ भने उहाँले भन्नुभयो कि हे मेरो सन्तान, आज के त पतनको अगाडि, हामी नाच्नको अगाडि, नाचिनको अगाडि के आउँछ त? अभिमनिता र घमण्ड प्रकट हुन्छ मेरो सन्तान। त्यो घमण्ड र अहमता, अभिमनिता भनेको के त? त्यसले मात्रै हो र हामी त्यस्तो आउँछ नि त, त्यसले मात्रै जानेको छ र त्योभन्दा त म नै राम्रो छु, मैले नै गर्छु। त्यो अभिमनिता भनेको कसैको कुरालाई पत्यार नमान्ने, आफूमै के त अहमतापना, त्यो चाहिँ के त अभिमनिता भनेको नासित्वको जीवन हुनुभन्दा अगाडि त्यस्तो कुरा आउँछ घमण्ड है। घमण्डले चाहिँ हामीलाई नाशमा लान्छ। त्यसैले पिता साँच्चीकै परमात्मा आज मलाई यो वचन प्रकट गर्नुभयो। परमेश्वर शिक्षा वचनको समय साँच्चीकै अब आत्मालाई निहालेर हजुरहरूले नै कुरा गर्न सक्नुहुन्छ। पिता आज सबैले पाएका छौँ, आत्माको पनि परमात्मालाई चिन्ने मौका पाएका छौँ। आत्मा बस्ने यो हृदयमा पिता बस्ने आत्मालाई पनि निहालेर पितालाई भनौँ, पिता म कुन कुराबाट चुकेको छु त पिता, मेरो घटी कमीलाई औँल्याउनको लागि पिता तपाईँले मलाई सहायता गर्नुहोस्। जब यो मन गर्यो सहायता गरिरहनु भएको छ। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा। यसै दृष्टान्तमा एउटा दृष्टान्त पनि बताउन।
नासित्वको अगाडि, पतनको अगाडि, गिरेर जानेको अगाडि भनेको आज हामीलाई आउने समस्या भने गिराउन लागेको है कि त। आज मैले त्यो भन्दै गर्दाखेरि पनि आज के त समस्यालाई नै समस्या भनेको गिर्नु नै हो नि त। किन म पिताको राज्यमा छु, अब यसलाई के गरेर ढलाउँ भन्ने के त दोस्रोवाला आत्मा हामीमा आने बानी स्वभावमा त्यो ल्याइदिन्छ अनि के गर्छ त हामीलाई गिराउनु खोज्छ। तर समस्या आउँछ, समस्यालाई हेरेर होइन, समस्यालाई चाहिँ एकदम म पाइताला मुनि राख्नेछु, तर पिताको महिमालाई म देख्नेछु। जब वचनद्वारा दिनुभएको छ, हामी जकरिया 19:12 वचनलाई हेर्न गयो भने त्यहाँ लेख्नु भएको छ पिताले, हे मेरो प्यारा सन्तान, तिमीहरूको विश्वासको गढमा फर्क। मन लगाउनु है पितालाई धन्यवाद। मसीह येशूको नाउँमा के भन्नुभयो? हे मेरो प्यारा सन्तान, तिमीहरूको विश्वासको गढमा फर्क। अब समस्याको घडीलाई हेरेर तपाईँहरू बस्नुभएको छ कि एकदमै नमिलेको कारोबारलाई हेरेर बस्नुभएको छ कि विश्वासको गढमा फर्काइरहनु भएको छ? अघि पेटमा गइसकेको कछुवा, तर आज फेरि पनि हामी समस्याको चपेटामा परेर पितालाई महिमा गर्न आएका छौँ, पितालाई उचाल्न आएका छौँ। परमेश्वरले भन्नुभयो, वचनद्वारा भनिरहनु भएको छ, हे मेरो प्यारा सन्तान, तिमीहरूको विश्वासको गणमा फर्कौ, जसले ममा विश्वास र भरोसा गरेर मेरो राज्यमा महिमा गरिरहेका छौ, गर्न आएका छौ, तिमीहरूका ती नासेर गएका, ती डलेर गएका, गलेर गएका सम्पूर्ण समस्या, त्यो चिज थोक वस्तुहरू के त नचाहिने चिज फ्याँकेर असल असल थोकले तिमीहरूलाई भरेर चौगुनाले आशिष वर्षाउनेछ। पितालाई धन्यवाद गर्छु प्रभु येशू मसीहको नाममा। त आशिषको झोली त लिएर आउनुभएको छ, विश्वासको कुन गढमा फर्केर आउनुभएको छ, कुन विश्वासमा बसिरहनु भएको छ, कस्तो हृदयद्वारा चलिरहनु भएको छ, आज कसले खानपानलाई मात्रै विश्वासको गढ बनाउनु भएको छ। यहाँ यतिखेर भन्नु, पिता मैले खाएको खानपान पनि शङ्का उपशममा खाँदै गरेको छु भने पनि मेरो समस्या आएको समस्यामा पिता म यो तपाईँमा अर्पण गर्छु। म खाने खाद्य तत्त्वहरूलाई पनि म शङ्का उपशङ्कामा हेर्ने छैन, मैले राखेको मित्रतालाई शङ्का उपशङ्कामा हेर्ने छैन, मेरो दुःख जति आउँछ त्यसमा पनि म शङ्का हेर्ने छैन। किन? एउटा म्यामको गवाई पनि याद आयो। एउटा म्यामले के भन्नुभएको थियो भने दुःखकोमा पितालाई चिने रहेछ, तब आज त मैले त मेरो जीवनमा दुःख आएन, मैले गवाई बताउन पाएन भने त दुःख नै माग्छु अरे। हेर्नु त कस्तो कस्तो दृढ विश्वास। हामी यस्तै हुनुपर्छ। अब एकछिन दुःख आयो भनेर, समस्या आयो भनेर के वचन खाएका छौँ, समस्या त मेरो निम्ति लौ मलाई डुबाउनै आयो भन्ने मन होइन। समस्या त मेरो पिताको राज्यमा अडार खडा भएर दृढ विश्वास लागेर म गवाई भन्न सक्ने योग्य हो, अरूलाई उठाउन सक्ने योग्य हो। पिताले हिजो हामी राज्यमा आउँदा तिमीहरूको पाप र अधर्म म क्षमा गर्नेछु भन्ने वचन खायौँ, तर हामीले पाप र अधर्म अरूलाई क्षमा गर्न सकेनौँ। किन थाहा छ? जब हामी समस्या आएर निको हुन्छौँ, गवाई बताउँछौँ, अनि हाम्रो गवाईले अरूहरूलाई हामीले ल्याउन सक्यौँ भने मात्र हामीले चाहिँ पिताले हामीलाई पाप र अधर्म क्षमा गर्नुहुन्छ र फेरि हामीसँग पछ्याएर आउने हुने छोराछोरी राज्य पाउँछन्, हामीबाट बल्ल पापको क्षमा गरिएको हुन्छ। त्यसैले कति पनि सानो मन होइन, हामी त्यस्तो घिनलाग्दो ठाउँमा आएका छैनौँ। एकदमै स्वर्ग स्थानद्वारा हेरिरहने पिता, स्वर्ग स्थानद्वारा हामीलाई आशिष वर्षाउने पिताको भवनमा आएका छौँ। ख्यालठट्टाको पिता हुनुहुन्न। हामीले जुन विश्वासले पितालाई विश्वास गर्यौँ त्यही विश्वासमा हामीलाई पिताले काम पनि आशिष पनि दिनुभएको छ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। फर्केर गढमा हामी आइसकेका छौँ, पितालाई आत्मा दिइसकेका छौँ। पिताले हाम्रो जीवनमा भरिभराउको काम गरिसक्नु भएको, नबनेको काम पनि, नगरेको समस्या पनि आज यसै घडी यसै समय वचन आइसकेको छ। के त हे मेरो सन्तान, तिमीहरूको विश्वासको गढमा फर्किआऊ है बोलाइरहनु भएको छ। फर्काएर ल्याइसक्नु भएको छ, शैतान र दोस्रोवाला आत्मालाई तर्काइसक्नु भएको छ। पिता धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा भन्दै आजको शिक्षा वचन यति नै। यही शिक्षा वचनद्वारा तपाईँहरूको घर घरानामा, अन्न अनाजीमा, पशु पन्छी चौपायामा, व्यापार बिजनेसमा, पढाइ लेखाइमा, पारिवारिकमा पनि हरेक स्थानमा खराबी तत्त्व हटाइसक्नुभयो। सही सही कुरा र सही शक्ति र सामर्थ्य र असल कामहरूले पिताले आनन्दितमा तुल्याइसक्नुभयो भन्दै आजको पवित्र पिताको असल तरिकाले महिमा उद्घोष गरिरहनुहुने, सञ्चालन गरिरहने हाम्रो रोशनी म्याम हजुरमा पनि ईश्वरको परिपूर्ण आशिष अनुग्रह शान्ति भन्दै यो समय म ओझेल पर्न चाहेँ। पितालाई धन्यवाद गर्छु। गुरु येशू मसीहको।